हो भने चाहिँ सौभाग्यमा आउनुपर्छ।
अनि आज बिहान त राख्छु त मेरो ठक्क यस्तो गरेर झऱ्यो क्या मेरो मोबाइलसँग नै। सो यो आज मैले मोबाइल हातले
श्रावणमा चुरा मेहन्दी व्रत बस्दैमा चाहिँ नि पतिको होइन, श्रीमानको आयु लामो हुने त्योहरू चाहिँ म मान्दिनँ। र फाइनली इस्कुसको मुन्टा पनि ल्याएर आलुसँग पकाइहालेँ। पकाएको अब एकछिनमा खाने हो। कसलाई मनपर्छ, कसको फेभरेट हो इस्कुसको मुन्टा?
हेर्नुहोस्, मेरो ट्राइपोडको हालत चाहिँ यस्तो भयो होइन। अनि यहाँ नै चाहिँ नि यसरी गरेर यहाँ ट्राइपोडलाई यसरी राख्ने मेरो। अनि त्यसपछि यो कता, यो यस्तो हो नि त यसरी। अनि आज बिहान त राख्छु त मेरो ठक्क यस्तो गरेर झऱ्यो क्या मेरो मोबाइलसँग नै। सो यो आज मैले मोबाइल हातले भिडियोहरू के कस्तो आउँछ, आजको त्यति धेरै क्लियर आउँछ जस्तो चाहिँ मलाई लागेन, तर पनि हेरिदिनु होला, माया गरिदिनु होला। यति दुःख गरेर पो भिडियो बनाउनु पर्ने रहेछ कि पहिला।
मेरो आज हातले यसरी माथि गरेर भए पनि होइन, ट्राइपोडले नगरी भए पनि हजुरहरूले हेरिदिनु होला, माया गरिदिनु होला। किनभने पहिला पहिला मलाई भ्लग भन्दाखेरि ए जस्तो लाग्थ्यो, अहिले चाहिँ कति दुःख गर्नुपर्ने रहेछ क्या यो भ्लगको लागि नि। यस्तो सबै ठाउँहरू देखाउनु पर्ने, योहरू यसरी गर्दाखेरि चाहिँ एकदमै हामीलाई पनि दुःख हुन्छ। हजुरहरूलाई देखाउनुको लागि हामी पनि कति दुःख कष्ट गरेर चाहिँ नि हामी पनि भिडियो बनाउनु पर्ने रहेछ। मैले पनि त्यसै गरिरहेको छु। सो यति धेरै माया गरिदिनुहोस् न है। सो यही भन्दै आजको मेरो ट्राइपोडको चाहिँ मैले तपाईँहरूलाई देखाइहालेँ। अब आउटिङको देखाउने है त। Hello guys, welcome back to my channel. अनि तपाईँहरूले हेरिराख्नु भएको छ नेहा राई। अनि त्यसपछि म चाहिँ तपाईँहरूलाई के भन्छु भने अहिलेसम्म चाहिँ म ठिकै छु होइन, अनि हजुरहरू पनि ठिकै हुनुहुन्छ होला भन्ने आशा राखेको छु। त्यसो भन्दै आज चाहिँ म मेरो कामले बाहिर निस्किनु लागेको छु। आज चाहिँ समिति जानुपर्ने छ होइन। अब अहिले चाहिँ यो श्रावण लाग्यो, श्रावण लाग्दाखेरि चाहिँ नि समितिमा रिन्यू गर्नुपर्ने हुन्छ कार्ड होइन। सो म चाहिँ मेरो आमाको कार्ड रिन्यू गरिदिनुको लागि चाहिँ म समिति निस्किँदैछु। ओके, म तपाईँहरूलाई आजको दिन मेरो कसो म तपाईँहरूलाई भन्छु। अनि ह्याप्पी श्रावण हजुरहरूलाई। अन्त म समितिमा भेटौँ है त। And here I am. And here it is. Wow, the weather is. अनि म चाहिँ नि यहाँ आइपुगिसकेको छु होइन। अनि त्यसपछि आकाश हेर्नुहोस् अनि बादल हेर्नुहोस्, यस्तो राम्रो छ, यस्तो राम्रो छ होइन। के भन्नु र, वर्णनै गर्नु सकिँदैन। अब मेरो साथी आएर छ। Hello, welcome back to my channel. मेरो साथी चाहिँ नि यस्तो राम्रो राम्रो भएको छ होइन। अलिक मजाले अनुहार हेरौँ न त नि, यताउता यता कति राम्रो देखेको छैन। आमामा, उफ, आकाश बादल पातल सब सब मिलाएछ उसले त। उफ, त्यस्तो छ है ब्लू। यस, हामीले म्याचिङ गरेको जस्तै भएछ। अलिअलि झारीतिर खोज्छ, झारेर जानु खोज्छ। यस्तो घरमा बाहिर निस्किँदा यस्तो शीतल। अब हामी समितिमा भेटौँ। समितिको बाटो आज कस्तो मजाको भएको है त्यो आकाश हेर्नु। बिरालोले लुगा सुकाएछ, बिरालो। त्यस्तै भन्थ्यौँ हामी सानोमा, बिरालोले लुगा सुकाएछ भन्थ्यौँ। आज मजाको घाम लागिरहेछ नि त। बाजेको छ। फर्किरहेछ मलाई। यो हो हाम्रो समिति। सबैजना के छ अरे? समिति चाहिँ आइपुग्यौँ हामी। समिति, अब समितिमा पर्छ। यसरी।
दिदी नमस्ते। नमस्ते।
लु अब हामी चाहिँ होइन काम भएन, सो हामी समितिबाट निस्क्यौँ। अब हामी हाम्रो आफ्नो आफ्नो काममा जान्छौँ। कसो हो?
त्यसै होला। यो घर
के भयो? हामी चाहिँ नि भेरेटरतर्फ लागेको होइन, घाम चाहिँ नि टललललल लागिराखेको छ। अनि त्यो काम सँगसँगै हाम्रो भेरेटर यात्रा सुरु गरिएको छ। हामी भने चाहिँ अहिले आमामाम क्या दामी यार, कस्तो दामी मौसम भइरहेको छ। हामी चाहिँ फेरि मितेरी ब्याङ्कतर्फ लाग्यौँ। मितेरी ब्याङ्कको काम पर्ने बन्द छ त। हामी चाहिँ चेक हुँदैछ, आफ्नो साइन पनि थरर कामी भन्दैछ त। अब चाहिँ हामी मितेरी ब्याङ्कदेखि निस्कि अब हामी चाहिँ हाम्रो गन्तव्यतर्फ लाग्छौँ। अब हामी लाग्यौँ हाम्रो गन्तव्यतर्फ। आजको मौसम कस्तो हो? Oh my God, यस्तो दामी। हाम्रो स्पिड कतिमा हो? छैन, 40मा मात्रै रहेछ। हाम्रो 40को स्पिडमा हामी उकालो लागिरहेको छौँ। अनि यहाँको मौसम blue sky, here my blue. भेरेटर आउनु आउनु लागि पुग्नै लाग्यौँ है। के भरे यो हो नि त हौ मौसम भनेको त, भेरेटरको मौसम भनेको। भेरेटर त्यतिकै भनेको होइन क्या, मौसमले गर्दा पनि भनेको हो क्या। भेरेटर फाइनली हामी चाहिँ नि भेरेटरको चोकैमा आइपुग्यौँ होइन। चोक हो यो। यो हुनुपर्छ हाम्रो यता सौभाग्यमा आउँछ है, सौभाग्य। यहाँ थुक्पा खाने हो भने चाहिँ सौभाग्यमा आउनुपर्छ। सौभाग्यको साउनी।
कटेजमा बसेर
लु हामी त साँगुरी गढीतर्फ पो लाग्यौँ त हौ। साँगुरी गढी त बाटो त यस्तो छ है।
फेरि स्टार्ट बन्द।
ओइ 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 ओरालो पार्ने बेला भयो त। बाटोको हालत अब यस्तो भएपछि चाहिँ यसरी हिँड्नुपर्छ, यसरी हिँड्नुपर्छ है बाटो त। अब हाम्रो गन्तव्य यस्तो छ। यस साँगुरी गढीतर्फ लागिँदैछ। अब हेरौँ हाम्रो यात्राको यस्तो हुँदै दुःख गर्दै हिँड्दै गरेको अब राम्रै हुनसक्छ, किनभने हामी पोजिटिभ भाइब्स बोकेर हिँडिराखेको छौँ, पोजिटिभ थटहरू बोकेर। सो लु हेर्नुहोस् है, अब धरानतिर चाहिँ यस्तो डेन्जर घाम लागेको छ, हेर्नुहोस् है। लु त्यो धरानतिर के टिल्ल घाम हो, लु लु टिलिक्क घाम। अनि फेरि यहाँको चाहिँ मौसम हेर्नुपर्छ, यी यस्तो छ। अनि कसलाई मजा लाग्दैन त, यता आउनु।
दे तमर बुढी मोरङ त्यतातिर सबै।
यो पजल हो क्या?
ए पजल हो।
फाइनली हामी चाहिँ नि अब साँगुरी गढीलाई छोडेर लाग्दैछौँ। बाँदरहरू त हाम्रोतिर पनि पाइन्छ, तर यता जङ्गलतिरै आयो। हल्लिँदैन यस्तो यस्तो। माथि खानु होला नि, माथि खानु होला नि। हामीले चाहिँ साँगुरी गढी पनि छोडेर अब लाग्दैछौँ। साँगुरी गढी पनि छोडियो। अब हामी चाहिँ अब फेरि भेडेटार गएर एकछिन शीतल खानुपर्छ। यो होला नि भाइरल ढुङ्गा, यहाँतिर फोटो खिच्नु होला नि भाइरल ढुङ्गा। बाटो होइन, बाटो हेर न, त्यो धरानमा घाम हेर त लु, घाम धरानमा घाम, हावा कुहिरो। अब हामी दुईजनालाई चाहिँ अलिक यताको अवस्था चाहिँ अलिक पानीले भेट्छ भेट्छ जस्तो छ। अनि बाटो पनि अलिक एकदम खतम छ है, यस्तो छ। सो अब हामी चाहिँ एकछिन भेडेटारमा गएर विश्राम गर्छौँ जस्तो लागिरहेको छ। अलिक यहाँ चाहिँ डरमर्दो बाटो छ है। एप्रिलासँग चाहिँ पावर छ है यतिको बाटो। हामी चाहिँ यसो हिँड्दैछौँ। अब त पिच बाटो आइगयो। हामी त एकछिन भए पनि स्वर्ग पुग्यौँ है, स्वर्ग। के छ त साथी भनिदेऊ स्वर्ग।
एकदमै ठिकै छ, एकदम आनन्द मस्त हो गया हमारा।
ओहो, स्वर्ग पुग्यौँ होइन त? स्वर्ग है स्वर्ग। अब रङ यता, अब यता अलिकति तलतिर, अनि अलिक तलतिर उतापट्टि जाउँ। बाटो छ कि यता? बाटो छ कि त्यहाँ? बाटो छ। अलिकति तलतिर यहीँ यहीँको उयो हेरौँ न त के के रहेछ।
खै को त? नासपति म नलाने, राम्रो छ।
एक पाउ लानुपर्छ होला हौ यो।
खोर्सानी लाने, लानु नि त।
कति हो? 50 रुपियाँ होइन आधीको? एक पावाको?
एक पावाको 150।
आधी पावाको 50 रुपियाँ हो।
एक पावा 100को लानु नि त, 100को हाल्नु।
त्यो मुन्टा चाहिँ अलिक मिलाएर दिनु नि, कति साह्रो हौ, हामी त उयो होइन त हौ। उयो गर्ने आएको त होइन त। एक सयको पाँचवटा लानु होला मुन्टा। दाजु के भन्नुहुन्छ?
200।
के भन्ने दाजुले अलिक।
टुरिस्ट एरिया भएर नि हामीलाई पनि टुरिस्टै जस्तो। त्यो हाम्रो दाजुले अलिकति मलाई चाहिँ ठग्नुहुन्छ, अरूलाई चाहिँ थाहा भएन होइन।
अब बहिनीहरूलाई नठगे त भएन त अनि।
मुन्टा अलिकति महँगोमा दिनुहुँदैछ हाम्रो दाजुले।
मुन्टा त 50 रुपियाँ मुठा।
दुई मुठा हाम्रो दाजुले 50 रुपियाँ दिनुहुँदैछ। ए होइन, एकछिन चाहिँ यहाँ त उयो
साह्रै छन् होइन। हजुर, काँक्रा 100 रुपियाँ किलो। यो 50 रुपियाँ गोटा लानु यताको।
यो त कस्तो मजाको निस्क्यो त, यो त अलिक राम्रो निस्क्यो त। एउटा अलिक यत्रो यत्रो मजाको निकालिदिनु त दाजु, यो एउटा।
यो
हामी चाहिँ अब यहाँ घर फर्किँदै हो, केरा किन्नु कसै यसले कसरी?
हजुर।
फाइनली फाइनली हामी चाहिँ घर आइपुग्यौँ। अब बाटो चाहिँ हाम्रो यस्तै हो होइन। अनि आजको सिन हेर्नु पर्दा चाहिँ खतरा राम्रो छ। अघिको गएछ। Finally we are at home. My home, my lovely home. Finally, this is my home. यो चाहिँ मेरो घर हो। आज मेरो थाकेको खुट्टाहरू यस्तो छ। यसरी घर आएर है गर्मीमा फ्यानमा छु अहिले चाहिँ। आज चाहिँ होइन, तपाईँहरूलाई मैले अब अगाडि पनि भन्नु त भनेको छु, तर अब म अहिले फाइनली घर आइसकेको छु होइन। मेरो कामहरू चाहिँ नि समिति जानुपर्ने थियो। समिति गएर त्यहाँ एक दुईवटा कामहरू थियो। सो मेरो आमाको रिन्यू गर्नुपर्ने थियो। सो म रिन्यू गर्नुको लागि, वृद्ध भत्ताको लागि यसरी रिन्यू गर्नु थियो। सो म रिन्यू गर्नुको लागि गएको थिएँ होइन। अनि त्यो रिन्यू गर्ने चाहिँ अहिले भएन है, भएन। अनि त्यो नभएपछि चाहिँ अनि अब यस्तो गर्मी थियो, साथी र म गयौँ, भएन। अब भएनपछि हामी के गर्ने त भन्ने प्लान भयो, त्यहीँ कामै भएन, अब के गरौँ त भनेर भन्यो साथीले पनि। अनि मैले पनि अब के गरौँ त भनेर भने, यस्तो गर्मी थियो। अनि हामीले एक्कासी सोचिहाल्यौँ क्या, भेटार जाने त भेटार भन्यो क्या। अनि त्यसपछि मैले भने, अनि त्यहाँपछि जाने र अब भन्यो उसले पनि, अनि यस जाने भनेर हामी त एकैचोटि त्यहीँ डिसाइड गरेर गइहाल्यौँ। गएपछि यस्तो मिठो त्यो सौभाग्य भन्ने होटल छ होइन, त्यहाँ भेटारको अलिकति चोकदेखि यता, के भन्छ उतापट्टि जानुपर्छ। त्यहाँदेखि चाहिँ हामीले थुक्पा खायौँ। खाएर अनि यताउता कता जाने त, अब थुक्पा खाइसक्यौँ, के गर्ने भन्दाखेरि चाहिँ फेरि सोच्यौँ, आ मजाले उयो घुमौँ न भनेर यताउता गर्दाखेरि हामी त साँगुरी गढी पो पुग्यौँ क्या। नसोचेको होइन, साँगुरी गढी गयौँ। अनि माथि साँगुरी गढीको माथि गढीमै चाहिँ गर्मी रहेछ। हामी हिँड्दाखेरि उयो गर्मी भयो, यता उयो चाहिँ बाटोतिर चाहिँ एकदमै शीतल थियो। र हामीले त्यो मोमेन्टहरू यस्तो मजाले क्याप्चर पनि गरेको छौँ र हामीले चाहिँ नि यस्तो मजाले चाहिँ नि इन्जोय गरेर आयौँ होइन। त्यो त अब इन्जोय गर्नेलाई नै थाहा हुन्छ होइन। अनि सो एकदम रमाइलो तरिकाले मेरो दिनहरू आजको बितेको छ होइन। अब अनि ठ्याक्क घर आइपुगेँ क्या। अनि यस साथीसँग आयौँ, अनि साथीसँग आएर चाहिँ नि सब्जीहरू केलायौँ, अनि उसको घरमा थियौँ, अनि सब्जीहरू केलायौँ। केलाएर ठ्याक्क मेरो आज बिजुलीको बिल आउने दिन हो भनेर भनेँ मैले। अनि साथीले भन्यो, ए आज आउँदैन भन्यो, आजै आउँछ होस् म जान्छु भने ठ्याक्क गेटमा आएको त बिजुलीको बिल पनि आइगयो। सो आजको अब बाहिरको काम नभए पनि हामीले मजाले इन्जोय गरेर आयौँ। किनभने काम भन्ने कुरा त्यस्तै हो, कहिले हुन्छ कहिले हुँदैन। सो घरमा आएपछि चाहिँ ठ्याक्क मेरो काम पनि बन्यो। अब भने चाहिँ म ड्रेस चेन्ज गर्छु, अनि त्यसपछि मेरो अब त्यही हो होइन, अब हाम्रो केटी मान्छेहरूको के हुन्छ त, अब खाने हो होइन, खाना पकाउने अनि त्यसपछि खाने। हजुरहरूले सोचिराख्नु भएको होला किन श्रावणमा पनि यसरी यसरी चुरा मेहेन्दी लाएन भनेर होइन। श्रावणमा चुरा मेहेन्दी व्रत बस्दैमा चाहिँ नि
पतिको होइन, श्रीमानको आयु लामो हुने त्योहरू चाहिँ म मान्दिनँ। राम्रो पति पाउने भन्ने त्योहरू चाहिँ अब आफ्नो आफ्नो कर्म हो, आफ्नो आफ्नो उयो हो होइन, विचार हो, बस्ने नबस्ने। तर अब पाउनेले राम्रो पति पनि पाइराखेको छ, राम्रो उयो पनि पाइराखेको छ, हरेक कुरा राम्रो हुन्छ, भित्र मनले राम्रो सोच्नुपर्छ। सो म चाहिँ त्यही भन्छु। तर मैले आज अब हरियो उयोको चाहिँ उयो हो भनेर चाहिँ मैले यो हरियो लगाएँ, किनभने मसँग त हरियो लुगा थिनु त थियो, तर कता थियो, त्यही भएर सो मैले चाहिँ यो हरियो उयो बोकेर गएँ। सो यति भन्दै तपाईँहरूलाई एकदमै ह्याप्पी श्रावण भन्छु फेरि पनि होइन। सबैजनाले अब श्रावणमा कतिले व्रत बस्नुभयो होला, कतिले बस्नु भएन होला, कतिको आफ्नो उयो हुन्छ, चुरा मेहेन्दी पोते लाउने हुन्छ। सो मैले चाहिँ मेहेन्दी लगाइनँ, किनभने मलाई चाहिँ मेहेन्दीमा हल्का एलर्जी नै छ होइन। सो मैले मेहेन्दी लाइनँ, अनि अब चुरा पनि लाइनँ योपालि मैले होइन। अब बिस्तारै बिस्तारै अब लाउनु पनि सक्छु, तर अहिले खासै म बाहिर ननिस्केको हुनाले मैले लाइनँ। आज पनि अलिकति फुर्सद भएन, त्यो सब्जी मन्डीमा भिड नै होला भनेर होइन। लाउने इच्छा हुनेले लाउने हो, अनि सोसल मिडियामै देखाउनुपर्छ भन्ने पनि छैन लगाएर होइन। अब लगाएपछि कहिलेकाहीँ यसो भ्लगहरू बनाउँदा, भिडियोहरू बनाउँदा त अब आइ नै हाल्छ होइन। सो लगाएर यस्तो हतार देखाउने चाहिँ नि मलाई खासै छैन, पहिलादेखि नै त्यस्तै हो। सो सबैलाई ह्याप्पी श्रावण एगेन, अनि watching, keep loving me, thank you so much भन्दै आजलाई चाहिँ बाई भन्न चाहेँ मैले। Bye, have a good day. Finally इस्कुसको मुन्टा पनि ल्याएर आलुसँग पकाएँ। पकाएको अब एकछिनमा खाने हो। कसलाई मनपर्छ, कसको फेभरेट हो इस्कुसको मुन्टा, कमेन्ट गर्नु होला है त। खाने भने चाहिँ मसँग जोइन हुनुहोस् है त।